हो नि यो, होइन र? यसलाई बोकेर माथि जानु
यो त ऊ भएको नि।
उहाँहरूको पनि स्थायी साहबहरूको पनि नाम यसो उखेलेर तोखो गरेर फालिएको वाबुलाई संरक्षण।
आस्थाको प्रतीक चिन्ह चिन्डो माथि केही अज्ञात व्यक्ति समूहद्वारा उखालेर फालिएको अवस्था देखिएको हुँदा उक्त आस्थाको प्रतीक चिन्डो।
धेरै केही बिग्रिँदैन।
ल।
हेमराज सरकार आएछ।
ए।
यहाँबाट उखेलेर।
यहाँ उखालेको त्यता तलतिर।
ल दर्शकवृन्द नमस्कार। अहिले हामी ब्रजपुर डाँडामा छौँ र यो जुन वाबु उखालेर फ्याँकेको विवाद रहेको थियो त्यो बारेमा चाहिँ धरान नगरपालिका आफै पनि अनुगमन गर्न आउनुभएको छ। त्यसको साथसाथै अनुगमन साथसाथै यो जुन लडाइएको चिन्डो रहेको छ, वाबु रहेको छ, निरीक्षण गरिराख्नु भएको छ कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाजीले।
पुर्खाहरूले चिनेको रोजनहार के ठ्याक्कै छ यो, अस्तिन्छ
त्यो हात त होइन,
हातैले हो नि यो, होइन र? यसलाई बोकेर माथि जानु
यो त ऊ भएको नि, पानीले बगाइहाल्छ नि हात।
बोकौँ आइसा बोकिदिउँ, पर्दैन अब यो।
फोटो एकछिन फोटोहरू खिच्ने होला तपाईँहरूले कि पर्दैन? ल ल
अस्ति मुटुको उठाइसक्नु भएको
ए ल यस ल हाम्रो कार्यवाहक मेयर धरान उपमहानगरपालिका कार्यवाहक मेयर, त्यसै गरेर प्रमुख प्रशासकीय अधिकृत तीर्थ राई लगायत सम्पूर्ण टिमले नै वाबु बोकेर सुरक्षित ठाउँमा राख्नको लागि उहाँहरूले लगिराख्नु भएको छ।
ल हाम्रो प्रहरी साथीहरू आउनु त। यहाँ राख्नु ल, हेर अब अर्को दुईवटा बोकेर
प्रहरीहरू पनि आइपुग्नु भएको छ दर्शकवृन्द उहाँहरू।
दुईजना साथीहरू आउनु भएको छ नि त।
र दर्शक यहाँदेखि माथि जुन थान रहेको छ त्यो ठाउँमा पनि दुईटा वाबु उखालेर फ्याँकेको अवस्थामा लडिरहेको छ भुइँमै नै। त्यो वाबु पनि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर हुनुहुन्छ। त्यसै गरेर प्रशासकीय अधिकृत प्रमुख प्रशासकीय अधिकृत तीर्थ राई पनि हुनुहुन्छ। त्यसै गरेर नगर प्रहरीहरू र इलाका प्रहरीहरू सँगसँगै भएर सुरक्षित तरिकाले राख्नको लागि उहाँहरू आइरहनु भएको छ र साथमा यायोखाको टिमहरू पनि हुनुहुन्छ।
होइन त्यहाँ
गेटै छैन नि त यहाँ, गेटै रहेनछ।
यो अब बोकौँ हो अब। ए सुन्नु त, हेलो समीक्षा, यहाँहरू चाहिँ कति दुईवटा कि तिनवटा छ?
एउटा उ गरौँ।
उहाँहरूको पनि स्थायी साहबहरूको पनि नाम यसो टक्क पहिले अनि पछाडि नामहरू।
त्यो प्रतीक चिन्हको अवस्था भन्ने छ। त्यो अवस्थामा चाहिँ हामीले त्यो ढलेको अवस्थामा तिनवटा भन्नु, त्यो फुटेको पनि चोट पनि लागेको छ एउटा।
उखेलेको, ढालेको र फुटेको। उखेलेर ढालेको र फुटेको भनौँ न।
उखालेर फालेको, ढलेको होइन,
फालेको।
फालेको, फ्याँकिएको।
फालेको।
यहीँ बसेर लेख्नु गएर भ्याप छ। बसौँ होइन,
बस्नु न, के बस्नु,
अब यो त एकदम पवित्र भूमि पो हो।
बसौँ बसौँ, आफ्नै भूमि हो।
फालिएको लेख्नु।
फ्याँकिएको, फालेको,
फेरि भाषा अगाडि मिलाउँछ फेरि के के प्रतीक चिन्ह चिन्डो।
उखालेर तोडफोड गरी फालेको,
फालेको मात्रै भएन, फुटेको पनि छ नि त, फुटेको पनि छ।
तोडफोड पनि गर्यो।
होइन, तोडफोड गरेर फालेको।
राजगेट आउनु यता।
यहाँ उ गर्नु न,
यसलाई
उखेलिएको, फुटेको,
होइन, फुटाएको तोडफोड गरेर
फुटाइएर तोडफोड गरी फालेको क्या।
उखेलेर तोडफोड गरी फालेको।
अहिले यो जुन दुईटा तिनवटा चाहिँ वाबु यसरी ढालिएको छ र यो ढालिएको वाबुलाई चाहिँ उठाउनको लागि धरान उपमहानगरपालिका चाहिँ स्थलमै आउनुभएको छ। इलाका प्रहरी कार्यालयकै रोहबरमा यसलाई सुरक्षित ठाउँमा राख्ने व्यवस्था मिलाइँदैछ र त्यसको लागि चाहिँ कर्मचारीहरूले मुचुल्का उठाउनका लागि तयारी गरिराख्नु भएको छ। झन्डा पनि छन्। नमस्कार, अहिले हामी विजयपुर गढी को चाहिँ यो केही विवादित भइरहेको ठाउँ, अहिले यो एकदमै चर्को विवादमा भएको ठाउँ, वाबु फुटाइएको ठाउँमा छौँ र आज चाहिँ तपाईँहरू विशेष के उद्देश्यले नगरपालिका यहाँ आउनुभएको छ?
अब यो अज्ञात व्यक्तिद्वारा उखेलेर तोडफोड गरेर फालिएको वाबुलाई संरक्षण गर्नका निम्ति किराँत राई यायोखा आदिवासी जनजाति महासङ्घ प्रशासनसहित हामी धरान उपमहानगरपालिका आएका छौँ र यसलाई अब वार्ता संवादद्वारा निष्कर्ष ननिक्लिन्जेलसम्म यसलाई जङ्गलमै लठीपत्र बेवारिसी अवस्थामा राख्नु हुँदैन, अरू थप समस्याहरू नआओस् भनेर यसले नगरपालिकामा लगेर यसलाई सुरक्षित ठाउँमा राख्नको निम्ति हामी आएका छौँ। त्यसकै लागि हामी हाम्रो टोली सबै आएका छन्।
भनेपछि नगरपालिकाले अभिभावकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ होइन?
अब यो कसो भने संरक्षण गरिदिनुपर्छ, हामीले राखिदिनुपर्छ। यो विषय संवाद भइरहेको छ, छलफल चलिरहेको छ, यो विषयको अध्ययन के अरे अनुसन्धान भइरहेको छ। अब अनुसन्धानले के बोल्छ एउटा पाटो भयो, अब बाँकीहरू छलफलले के निष्कर्ष निकाल्छ अर्को पाटो भयो। यी दुइटै कुराको निष्कर्ष पछाडि अब यसलाई के गर्ने भन्ने कुरो आएको निष्कर्षलाई हामीले स्वीकार्ने, हाललाई चाहिँ सो कुराको निष्कर्ष नआइन्जेलसम्मलाई धरान उपमहानगरपालिकाले हामी यसलाई संरक्षण गरेर राखिदिने भनेर किराँत राई यायोखा आदिवासी जनजाति महासङ्घ र चाहिँ प्रशासन हामी सबै आएका छौँ।
सर, वार्ता चाहिँ कहाँसम्म पुगिसकेको छ?
वार्ता हामीले किराँत राई यायोखासँग एक क्षण छलफल गरिएका छौँ। किराँत याक्थुमचुङ र के अरे चाहिँ नि यता सङ्घर्ष समितिका साथीहरू एकमुष्ट बोलाएर दुईवटा हामीले छलफल चलाएका छौँ। अब त्रिपक्षीय एकै ठाउँ बसेर संवाद गर्नको निम्ति प्रतिनिधिमूलक ढङ्गले अब दुई दुईजना एक एकजना के के हो हामी बोलाएर एकपटक हामी छलफल गर्ने सोचिरहेका छौँ।
हजुर,
अब त्यस पछाडि के निष्कर्ष हुन्छ, अरू थप हामीले के आवश्यकता महसुस गर्छौँ हामी छलफल गरेर आएको निष्कर्षलाई नै हामीले मानेर जाने होला जस्तो मलाई लाग्छ। अब आजसम्म आउँदाखेरि अब किराँत राई यायोखाले यो हाम्रो चिन्डोको चाहिँ जुन छ यसलाई जस्ताको तस्तै गाडिनुपर्छ, जसले जहाँ जसरी भए पनि भन्ने छ। अब किराँत याक्थुमचुङ र सङ्घर्ष समितिको के थियो भने अब उखेल्नु गलत गरे, अब हामी यसबारेमा चाहिँ नि अब चिन्डो पुनर्स्थापनाको बारेमा चाहिँ नि हामी सहमत छैन भन्नुभएको छ। यी दुईवटा फरक कुरा हुँदाहुँदै पनि अब यसको निष्कर्ष निकाल्नको निम्ति हामी प्रयासरत छौँ, छलफलरत छौँ। म यही कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
त्यो एक पक्षले हामी ससम्मानपूर्वक चिन्डो गाड्छौँ, वार्ताको वातावरण मिलेमा भन्ने कुरा छ। अर्को पक्षले हामी कुनै पनि हालतमा चिन्डो गाड्न दिँदैनौँ भन्नुभएको छ।
यस्तो छ उहाँहरूको कुरा।
अनि कसरी तपाईँले मिलाउनुहुन्छ?
अब हो यही फरक चिजलाई हामीले व्यवस्थापन गर्नको निम्ति लागेका छौँ।
हजुर
अहिले यो विषयमा धेरै बोल्नु त्यति राम्रो हुँदैन होला।
हजुर।
अब हामी यति पवित्र ठाउँ, यति सुन्दर ठाउँ, पवित्र ठाउँ उभिएर धरानको धार्मिक, सांस्कृतिक, जातीय सद्भावलाई कायम राख्न निम्ति हामीले भूमिका निर्वाह गर्नको निम्ति हामी सबैले प्रण गरौँ, कामना गरौँ, एकले अर्काप्रति समभाव प्रकट गरौँ। यहाँदेखि अब कसले गल्ती गर्छन्, गल्ती गर्नेहरूलाई अब प्रशासनले अब छानबिन गर्दैछ, के निष्कर्ष निकाल्ला हामी आशा गरौँ। बाँकी कुरा अब यो यहाँभित्रको चाहिँ नि समस्याको व्यवस्थापन गर्न हामी लागौँ। अहिले कसैलाई धेरै नभनौँ, आफ्नो आफ्नो कुराहरू आएकै छन्, मिडियामा बाहिर आएका छन्, त्यही कुरा नै सत्य हो। उहाँहरूले हाम्रै अगाडि पनि बोल्नु भएको छ, लाइभमा बोल्नु भएको छ, सबै पक्षहरू बोलेका छन्। त्यसको निष्कर्ष निकाल्नको निम्ति जोड जोड लागिरहेको छ। मैले के भनौँ,
सर, चाहिँ अब जुन अहिले सुनसरीमा जुन किसिमको असुरक्षाको माहौल भएको छ होइन, दुई समुदाय बिचमा द्वन्द्व चर्किरहेको छ, त्यसको झिल्को पनि धरानमा पनि कहीँ आउँछ कि भन्ने चाहिँ त्यो असुरक्षित महसुस धेरै धरानवासीहरूले गरेको छ। त्यसमा चाहिँ के छ, नगरपालिकाले सुरक्षाको लागि के गरेको छ?
नआओस्, आउँदैन भन्ने हामीलाई पूर्ण विश्वास छ।
हजुर।
अहिलेसम्म धरानले यस्तो इतिहास रचेको छ कि नेपालको ठुल्ठुला विद्रोहहरूमा पनि धरानले आफूलाई शान्त बनाएर सुरक्षित राखेर आएको इतिहास भएको धरानले अब आफूलाई त्यो दर्जामा अझै पनि कायम राख्छ भन्ने पूर्ण विश्वास मलाई छ। यद्यपि अब यसका निम्ति स्थानीय प्रशासनका प्रमुखहरूसँग, यहाँको अरू सामाजिक सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरूसँग संवाद गर्ने, छलफल गर्ने, बहस गर्ने काम त हामीले गरि नै रहेछौँ। परिस्थितिलाई बसमा राखेर जानुपर्छ, परिस्थितिलाई नियन्त्रणमा राखेर जानुपर्छ भनेर हामीले भनी चाहिँ राखेका छौँ। मैले यति कुरा राखेँ।
हुन्छ, हस्, हस्।
उहीँ सुन्ने गरी भन्छु ल। लिखितम हामी मुचुल्कामा रहने पदाधिकारीहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित विजयपुर क्षेत्रमा किराँत राई योखाको अवस्था आस्थाको प्रतीक चिन्ह चिण्डो माथि केही अज्ञात व्यक्ति समूहद्वारा उखालेर फालिएको अवस्था देखिएको हुँदा उक्त आस्थाको प्रतीक चिण्डो तोडफोड, छानबिन तथा कानुनी कारबाहीको प्रक्रिया टुङ्गोमा नपुगेसम्मको लागि त्यसको संरक्षण गर्नुपर्ने आवश्यकता महसुस भएको हुँदा उक्त प्रतिमा चिण्डो पुनः स्थापित नभएसम्मको लागि धरान उपमहानगरपालिकाले सुरक्षित रूपमा राख्ने प्रयोजनका लागि उक्त प्रतिमा जे जस्तो अवस्थामा रहेको छ सोही अवस्थाबाट उठाई पुनर्स्थापना नभएसम्मको लागि सुरक्षित स्थानमा राख्ने प्रयोजनार्थ धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुख ज्यू तथा निम्न व्यक्तिहरूको उपस्थिति रोबहरमा यो सरजमिन मुचुल्का लेखाई सही छाप गरी धरान उपमहानगरपालिकामा बुझायौँ भनेर विवरण लेख्यो। यसमा 1 नम्बरमा ऐन्द्र विक्रम बेगा कार्यवाहक नगर प्रमुख धरान उपमहानगरपालिका, तीर्थराज राई प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिका, कृष्णप्रसाद भट्टराई उहाँ आउनुभएको छैन अहिले, आउनुहुन्छ होला, भट्टराई धरान उपमहानगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष, श्री गणेश प्रसाद खत्री वडा प्रशासन महाशाखा प्रमुख धरान उपमहानगरपालिका, श्री मेघराज भण्डारी नगर प्रहरी प्रमुख धरान उपमहानगरपालिका नगर कार्यपालिका, श्री हेमराज जिमी आइसक्नुभयो सर, जिमी याक्खा अध्यक्ष आदिवासी जनजाति महासङ्घ समन्वय परिषद धरान, त्यसै गरी सुमित्रा राई उपाध्यक्ष किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, चन्द्र राई सहसचिव किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, रूपा राई किराँत सदस्य किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, श्री जानुका राई सदस्य किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, श्री लक्ष्मी राई उपाध्यक्ष किराँत राई यायोखा नगर कार्य समिति, श्री विमल राई कोषाध्यक्ष किराँत राई यायोखा नगर कार्य समिति, श्री केबिन राई सदस्य किराँत राई यायोखा नगर कार्य समिति, श्री अनिल कला राई सदस्य किराँत राई यायोखा नगर कार्य समिति, सुनिता राई कलाकार सङ्घ, श्री राजु के राई कलाकार सङ्घ, श्री सागर राई किराँत राई यायोखा वडा नम्बर 17 को सहसचिव, त्यसै गरी श्री प्रबनानी देवी कार्की इलाका प्रहरी कार्यालय धरान 1, श्री प्रह बाबुराम आलेमगर अस्थायी प्रहरी पोस्ट विजयपुर 1।
आउनुहुन्छ होला। यता
त्यसै गरी
उहाँको नाम लेख्नुहोस्, 14 नम्बर
प्रतीक चिन्हको अवस्था, यसको अवस्था प्रतीक चिन्ह चिन्डो उखेलिएको, फुटेको, फालिएको साथै तोडफोड गरिएको अवस्थामा पूजास्थलमा र अलि तल लडाइएको अवस्थामा भएको चिन्डोको सङ्ख्या पूजास्थलमा 2 र साकेला नाच्ने स्थानमा एउटा सानो गरी जम्मा 3वटा चिन्डो रहेको भनेर गऱ्यौँ। अब यसमा उहाँको नाम लेखेर त्यसपछि अनि सही गरेर यसलाई हामीले लिएर जाने कुरा हुन्छ। सर हजुरको नाम
तीर्थ सर, हाकिम साहब, ल हजुरले हाल्नुहोस् सेकेन्ड
तीर्थ सर,
रुजु पनि गरिदिनुपर्छ एकपल्ट।
ठिक छ, गरिदिनु। अब त्यो हेमराज कहाँ गयो? हजुरले फोन गरे होइन अघि? गरेको आएँ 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 भन्नु पनि हस्ताक्षर भयो। सचिवजी खै, सचिवको नाम लेखिदिनु।
आदिवासी जनजाति महासङ्घ को पनि साक्षी बस्नुभएको छ। हजुर, हेमराज जिमी सर।
लगेको सही साँझ हो। खै सचिवजीको नाम लेखिदिनु।
र आदिवासी जनजाति महासङ्घ नगर समितिका अध्यक्ष हेमराज याखा हुनुहुन्छ। अहिले हामी यो जुन चिन्डो उखालेर फ्याँकेको ठाउँमा छौँ र उहाँ पनि साँची किनारा, यो चाहिँ सुरक्षित तरिकाले चिन्डो नगरपालिकाले लाने भन्ने कुरा छ, त्यसको साँची किनारा बस्न आउनु भएको छ होइन त?
हजुर हजुर हजुर।
के छ चाहिँ अहिले तपाईँ वार्ता कमिटीमा हुनुहुन्छ होइन, आदिवासी जनजाति महासङ्घको पनि एउटा दायित्व जिम्मेवारी भएकोले गर्दाखेरि अहिले वार्ता कहाँसम्म पुगेको छ, कुन अवस्थामा छ?
वार्तामा भन्दा पनि यो के हो भने नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ यो दुवै पक्ष किराँत रायाखा भनौँ, किराँत याक्थुम चुम्लुङ भनौँ, यो चाहिँ सामाजिक सद्भाव कायम गरेर दुवैतर्फ दुइटै समुदायहरू मिलेर जाउँ भन्ने नेपाल आदिवासी जनजाति महासङ्घको भनाइ यो छ र हाम्रो मिलेर जाउँ भन्ने हाम्रो अनुरोध छ एउटा कुरा। अर्को कुरा के हो भने यो विजयपुर गढी अथवा विजयपुर दरबार क्षेत्र भनौँ, यो दरबार चाहे लिम्बूको होस्, चाहे याक्खाको होस्, चाहे राईको होस्, चाहे सुनरको होस्, एबिसी जसुकैको भए पनि यसलाई अहिले तत्काल अवस्थामा एउटा यो संरक्षण समिति बनाएर, संरक्षण समिति चाहिँ स्थानीय सरकारको संयोजकमा बनाएर यसलाई चाहिँ अहिले एउटा संरक्षण समिति बनाएर यसलाई चाहिँ अन्तिम यसको सेफ ल्यान्डिङ चाहिँ के हो भने यसलाई पुरातात्विक विभागले यसलाई उत्खनन गर्ने हो।
सुन्नु
उत्खनन गर्दाखेरि यहाँ केही सामानहरू पाइन्छ, त्यो सामानहरूलाई ल्याब टेस्टमा गरेर पुरातात्विक विभागले कसको हो के हो भन्ने गर्छ। त्यसैले भोलि सबै समुदायहरूले चाहिँ स्वीकार्ने गरी यसलाई चाहिँ मिलेर जानुपर्छ भन्ने जनजाति महासङ्घको यही छ माग।
हस्, धन्यवाद। र यसरी दर्शकवृन्द अहिले धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेगा आफै नै यो वाबु चिन्डो चाहिँ ढलेको चिन्डोलाई चाहिँ उहाँले सुरक्षित ठाउँमा संरक्षण गर्नको लागि लिएर नगरपालिकामा लिएर जाँदै हुनुहुन्छ। उहाँ स्वयं आफैले यसरी बोकेर हिँडिराख्नु भएको छ।
बोक्नु लौरेर कुदेर आउँदैछ है, टोलीले बोक्छ।
सर तलसम्म पुऱ्याउनु हुने मेयर सर?
सघाउन साथीहरूलाई हामीले धेरै केही बिग्रिँदैन।
हो ल, ए बिस्तारै बिस्तारै
बोक्नु सघाउँ साथीहरूलाई।
ल। दर्शकवृन्द यसरी वाबुलाई लिएर नगर प्रहरी सहित धरान नगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा सँगसँगै हुनुहुन्छ। गाह्रो भयो। यो ढलेको चिन्डो वाबुलाई नगरपालिकाले लिएर सुरक्षित ठाउँमा संरक्षण गर्नको लागि लगिराख्नु भएको छ र स्वयं कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा हुनुहुन्छ साथमा, त्यसै गरेर नगर प्रहरीको टोली हुनुहुन्छ। र अहिले यो मुचुल्का उठाइसकेपछि यसलाई लाने काम भइरहेको छ र अर्को वाबु पनि चिन्डो पनि यसरी अर्को जम्मा तिनवटा वाबु रहेको छ र यो अर्को सानो वाबु पनि चाहिँ आदिवासी जनजाति महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरेर सचिव पनि हुनुहुन्छ। उहाँहरूले पनि सहयोग गरेर यो वाबुलाई तल झार्नको लागि, नगरपालिकासम्म झार्नको लागि सहयोग गरिराख्नु भएको छ दर्शकवृन्द। र वेद प्रसाद सर हुनुहुन्छ, वेद सरले पनि चाहिँ धनुकाँड, उहाँलाई चाहिँ धनुकाँड हातमा परेको छ,
अरू त अनि
गर्नुहुन्छ होइन, उहाँले जस सहयोग गरिराख्नु भएको छ। उहाँले पनि केही सामानहरू बोकेर यो विशेष गरेर किराँत राईहरूको एउटा प्रतीक रहेको छ धनुकाँड, र त्यो धनुकाँड पनि सुरक्षित तरिकाले पुर्याउनको लागि वेद सरले पनि यहाँ सहयोग गरिराख्नु भएको छ। ल।
तपाईँ एकचोटि अगाडि बसी हेर्नु न।
झन्डै गाडीमा आऊ, झन्डै गाडीमा लाग्यो। भइगयो त, ल भयो।
That's it.
भयो। दर्शकवृन्द, अहिले वाबु तिनटै वाबु नगरपालिकाको गाडीमा चाहिँ यहाँ राखिसकिएको छ। नगरपालिकाको गाडीबाट दुई तिनजना नगर प्रहरीको साथसाथमै यो गाडी नगरपालिकामा जानेछ र नगरपालिकामा सुरक्षित तरिकाले राख्ने भन्ने कुरा अघि पनि मुचुल्कामा पनि भनिसकेको छ र नगरपालिकाका कार्यवाहक मेयर आफै आएर यो सम्पूर्ण जिम्मेवारीका साथ उहाँले लानुभएको छ र उहाँले भनेअनुसार वार्ताको पहल दोस्रो चरणमा हामीले गरिसकेका छौँ। लग्यो है, ल लग्यो है, ल।
परेन, अब हामी लगेर राखिदिन्छ।
यहाँबाट हामी यसलाई अलिक टाढा टाढा टुङ्गाइदिउँ न।
ल ल ल।
अब राई आँखाले नि विकल्प ल्याउला नि त, त्यो विकल्प ल्याउला नि त।